त्यो भने अब त्यो पैसा पैसा छिटो होइन, लुटेर होइन, फेरि हामीले कसो भुसाको लुट्यो भने फेरि यो थाहा छैन होला होइन। सबैको आफ्नो ठाउँ आफ्नो मान्छे छ नि,
मान्छे छैन भन्नु,
सबैको छ मान्छे आफ्नो ठाउँ छ नि। कसो बुढी तल कसो के तल होइन, कसो दस सबै आफ्नो। त्यस खोला राम्रो संरक्षण गर्नु सबै हुँदैन। खोलामा ट्याङ्की ब्लाक गर्छु लुगा
हजुर।
होइन त काम गरेर खानु खोजेको हजुर, कसै लुटेर ठगेर त्यो हुन्छ नि कुनै। अब त्यो नजाने के गर्नु खोजेको थिएन भनौँ न। अब सिम्पल एउटा शीतलमा बस्ने, यसो चिया सिया खाने यसो।
अलि यसो गर्नु न है, हजुरको हात आउँछ।
त्यस खोला राम्रो संरक्षण गर्नु सबै हुँदैन। खोलामा ट्याङ्की ब्लाक गर्छु लुगा खानु भयो होइन, फेरि होइन त्यो हेर्नु पऱ्यो, विकास के हो। खोला बाहिर खोला ब्लक भएको छ कि गेट लागेको छ होइन, त्यो हेरेर देखाएको छैन। अहिले मैले छोडेर सडक खोलामा तिनजना काम गरेर मिलाएर यो दुबई होस् घर अगाडिको जन्मस्थल हो होइन। अगाडि मैले काम गरेर गर्दाखेरि चाहिँ अब यसो अब विरोध रिस हुन्छ भनेदेखि होइन, ठिकै छ, विदेशबाट बक्सा प्याक भएर आएको खुसी लाग्ने छ जनता यो राज्यलाई सब बेलामी भएर होइन। जहाँ त्यो दुखी गति भएन, यहाँ नेतागिरी मात्रै बस्ने भएको छ नि, यहाँ सेम्पल भएको छ नि डनहरू डन र यहाँ नेताको राज्य त नि, यो हाम्रो राज्य कहाँ र यो ढुङ्गा किन बिगार्नु पर्छ त्यो? तपाईँ बिगार्नु मात्र हो, के गर्नु पर्यो? के गर्नु पर्यो? पानी गइरहेको छ, के गर्नु पर्छ? बल छ, धेरै बल देख्नु पर्दैन, धेरै बल ग्रुप टिम सबको छ, साथी सबको छ यहाँ, नभएन समाज पनि छ, ग्रुप पनि होला होइन, साथी होला होइन। सबैको आफ्नो ठाउँ आफ्नो मान्छे छ नि,
मान्छे छैन भन्नु,
सबैको छ मान्छे आफ्नो ठाउँ छ नि। कसो बुढी तल कसो के तल होइन, कसो दस सबै आफ्नो। धेरै बल देख्नु पर्ने, कुटो गरेर होइन। यो मैले कति पैसाले बनाएको यो त्यसो बनायो यो सम्म त्यसो भएन नि यो। अब ठुलो राम्रो काम गरेको छ, एउटा राम्रो काम गर्दैन के हो होइन। नगर प्रमुखहरूलाई अब एउटा हाम्रो प्रमुखहरूलाई के छ नि, अब राम्रो राम्रो काम गर्नु।
अब भोलि अब यसरी यो
त्यो खोलामा गेट खुलिरहेको छ, माथि त देख्दैन क्या, बाटो खुलिरहेको छ बहिरीहरूले होइन, मिलेर खाइदिन्छन् फेरि खाने ठाउँमा चाहिँ त्यसो त गेट हाल्दैन होला त्यसले, त्यो सब देख्यो होला नि।
तलतिर बाटो खोलाहरू कति फोहोर छ होइन, अब यो बर्खा पछाडि नि कति फोहोर हुन्छ होइन। त्यो भाँचिँदै भने अब त्यो पैसा पैसा छिटो होइन लुटेर होइन, फेरि हामीले पैसा भुसाको लुट्यो भने फेरि दुःख परिश्रम भयो। अब नराम्रो भएछ होइन त। सबैको आफ्नो संरक्षण त्यो बनाउनु सकिन्छ।
हुन्छ।
म हजुर दिपक हमाल हजुर।
के तपाईँले यहाँ चाहिँ होटल चलाउनु भएको थियो है एउटा पोखरीमा?
होटल भनेर हजुरको यो मेरो ठाउँमा घरमा पहिले साथीभाइ आउने बस्ने भएर यसो साथीभाइले यसो खोलातिर यसो बस्नु मन गर्ने अनि यसो कहिले चिया खाउँ खाजा खाउँ यसो टोइलेट जाउँ भन्ने भए हिसाबले अनि बिस्तारै बिस्तारै आउँदाखेरि अब पानी परेको टाइममा हजुरको अब अलिकति गर्मी हुन्छ नि त, अनि पानी परेको टाइममा हल्का खोलामा पानी हुने भएर सफा पानी हुने भएर मैले आफूले सरसफाइ गरेर बनाएको कि हजुरको 3-4 वर्षदेखि खेले जस्तो पाराले बनाउँदै अलिक बिस्तारै एक दुई पैसा हुन्छ यसो अब आय आर्जन हुन्छ, यसो घर परिवार चल्छ भने मेरो काम साम छोडिसक्यो भएर नर्मल सिम्पल लाइफ जिरा भएर हजुरको। अनि त्यसमा अलिकति अब सबैले खुसी होस् रमाइलो होस् भनेर सब हामीले फेरि सर सबै तयारी हामीले गरेको थियौँ कि हजुर, त्यो फोहोर त्यस्तो गरेको थियो। सबैले प्रायः मन पनि परेको थियो हजुरको।
अनि यो फरक कन्सेप्ट कसरी आयो त तपाईँलाई, यो मैले यसरी गर्नुपर्छ यो कन्सेप्ट चाहिँ भन्ने थियो?
होइन यो हजुरको मेरो आफ्नो ठाउँमा भएर आएर पनि पहिला यसो हल्का फुल्का घुम्ने डुल्ने भएर यसो अब अलिक के फिलिङ्स हुन्छ नि, कसरी अब दुई पैसा यसो आइआर्जन गर्ने सोच्दा पर्यटन प्रबन्धन कसरी हुन्छ होइन, त्यो हिसाबले हजुरको
पहिला पनि नगरपालिकाले हजुरलाई जानकारी गराउनु भएको थियो कि केही थिएन है?
त्यो जानकारी केही गराएको थिएन हजुर, त्यो केही पनि थिएन।
ए
त्यो एक्कासी अब हजुरको अब आएर यो अब गाउँ छलफल चर्चा गरेर गराइदिनु हुन्थ्यो होइन।
हजुर।
हामी त काम गरेर खानु खोजेको हजुर, कसैले लुटेर ठगेर त्यो हुन्छ नि, कुनै अब त्यो नजाँदा केही गर्नु खोजेको थिएन भनौँ न। अब सिम्पल एउटा शीतलमा बस्ने, यसो चिया सिया खाने, यसो हल्का खाजा खाने,
कति वर्षदेखि गर्नुभएको थियो हजुरले?
यो भर्खर एक महिना चाहिँ होला हजुरको।
एक महिना जति भएको थियो है?
साथीभाइ त पहिला यसो बस्ने मात्रै भइरहेको हुन्थ्यो होइन, तर एक महिना चाहिँ भयो हजुरको अलिकति कमर्सियल टाइपको देख्यो नि त हजुरको अहिले, अनि के भएर हो त्यसो अब हामी कहाँबाट खाने मान्छे कहाँबाट खाने दिएको भए चाहिँ राम्रो हुन्थ्यो कि हजुरको।
हजुर। ए
अब भनौँ न अब यो सिम्पल त हो नि हजुरको, अलिकति कन्सेप्ट हो, अलिकति हेर्दा राम्रो देख्यो, मान्छे फ्लो भएर देखिहाल्नुभयो, एउटा पर्यटन प्रबन्धन राम्रो भइरहेको थियो,
जस मान्छेहरू आउने चाप चाहिँ बढिरहेको थियो।
राम्रो राम्रो भयो, मान्छे आइरहेको थियो हजुरको होइन। जस खुसी हुन्थ्यो सबजना आएर। अब तलतिर हजुरको यस्तो राम्रो खोला भेट्थ्यो, सफा खोला भेट्थ्यो नि त हजुरको, खोला बच्चा परिवार लिएर आउँथ्यो हजुरको, सब खुसी हुन्थ्यो कि बच्चाहरू खेल्थे, राम्रो भइरहेको थियो हजुरको।
ओहो है।
त्यो नराम्रो चाहिँ भएको थिएन हजुरको। अब हामी राजनीति गर्न जाने मान्छे, अब हजुर त्यही त हो नि, अब हामी सोझो काम राख्ने मान्छे, अब अलिकति सहनुपर्ने छ भनौँ न, राज्यमा सहनु सिवाय के छ र?
हो।
राज्य हाम्रो हेर्ने छ भनेर बुझ्यो। अब म दिपक हमाल हजुर।
हजुरको शुभ नाम चाहिँ? ए ल हस्, धन्यवाद है त।
सब बिगार्नु त राज्यलाई गोविन्द भन्छ नि, सब बिगार्नु त राज्यलाई बिगार्ने, राज्य बिगार्ने ए झ्यारो बदल। अब हजुर राम्रो गराएको थियो नि हजुर, होइन सरसफाइ गराएको थियो, के भयो, के राम्रो भयो? के अब होइन, मान्छे आनन्द आउँथ्यो। पर्यटन प्रवर्धन नेसनल पार्क भनेको छ होइन, के नेसनल के छ पर्यटन प्रवर्धन के छ? सब फोहोर फालेको माथि होइन, ढोका उयो खोला बन्द गरेको छ। हामीले सिम्पल काम कमाएर खानु नहुने। अब हामी पनि अब कुनै अब के गर्नु सोच्नु पनि बाध्य बनायो। अब हामी पनि के गर्छौँ, सोच्छौँ के गर्छौँ हामी पनि।
अहिले रेडी भयो उहाँहरू आएर।
सिम्पल साधारण एउटा काम खानै नपाइने भयो क्या। चलो बाबु यस्तो।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार अनलाइन TV।